त्यस्तो के आपत परेर मलाई तुरुन्त भेट्न बोलाएको?
राजु, मलाई घरबाट एकदमै बिहेको फोर्स आइरहेको छ। अब म के गरौँ? प्लिज राजु, केही त भन। अब म घर फर्किन चाहन्न।
अब केही दिनको कुरा हो, म व्यवस्था मिलाइहाल्छु नि।
प्लिज राजु, म घर फर्किन चाहन्न। Please. I love you Raju, I love you.
I love you too.
होइन, म यो के सुन्दैछु? मेरो छोरी त जसरी नि पत्ता लगाइदिनु पर्यो नि तपाईँहरूले। होइन, यो पुलिस प्रशासन के हेरेर बस्छ? होइन, यो केस जसरी नि पत्ता लगाउनु पर्यो तपाईँहरूले। के हो कुरो यो? अह, म यो कुरो जान्दिनँ। तपाईँले जसरी पनि मेरो छोरी पत्ता लगाउनु पर्यो, बुझ्नुभयो? ल ठिक छ।
ड्याडी।
छोरी, केही कुरो पत्ता लाग्यो?
छैन, यो पत्ता लगाउने जिम्मा त तपाईँको होइन र?
छोरी, तिमीले के भनेको? अब मैले त्यति भन्दैमा उसले घरै छोडेर जाले भनेर मैले सोचेको पनि थिइनँ। हेर छोरी, अब जे हुनु भइगयो, तिमी पनि खोज, म पनि खोज्न लाग्छु।
उसको साथीहरूसँग पनि भेटेर आउँछु, न पत्ता लागिहाल्छ कि।
हुन्छ, जाऊ।
म गएँ अहिले।
हुन्छ। हेलो।
अशोक, कलेज सकेको नि यत्रो दिन भइसक्यो, अब हामी ग्यादरिङ गर्नुपर्छ।
हो यार, आजकल कस्तो बोरिङ पनि भइरहेछ। यसो रमाइलो पनि त गर्नु पर्यो नि।
कलेज सकेको यत्रो टाइम भयो त कता रहेछ यार?
आफ्नो पर्सनल कामले बाहिर गएको थिएँ, हिजो मात्र आएको।
त्यही गरेर आएको त होला नि।
के त्यही?
यो त माल पड्काउनु गए जस्तो छ।
माल होइन, गोली पड्काउन गएको थिएँ।
मतलब?
मतलब गोको अर्थ गोरु, लिको अर्थ लिएर खेतमा जोत्न गएको थिएँ।
अँ, मैले बुझेँ, पक्कै नि हलो जोत्न गएको।
किन, म हलो जोत्न सक्छु जस्तो लाग्दैन?
सक्छस् त, तँ जस्तो खाइलाग्दैन नजोतेर मैले जोत्छु त।
त्यो त हो।
हो यार, म जोत्छु।
अनि दिनमा कतिजनालाई जोत्छस्?
एक हल।
यत्रो दुई दुईजनालाई? कसरी गर्छस् यार यत्रो दुई दुईजनालाई?
तेरो यो दिमाग पनि नि, तँदेखि बाहेक अरू केही पनि सोच्न आउँदैन तँलाई। बेकुफ साला।
यदि म मरे भने आफ्नो आमासँग भेट्न पाउँछु होला है।
हे भगवान, अब म उसलाई कहाँ खोजौँ? कता कता खोज्न जाउँ म? घरमा ड्याडीलाई पनि के भनेर कन्भिन्स गरौँ? कहाँ होली, के गर्दै होली? हे भगवान, आज म आमा बनेर बहिनीको साथ दिन्छु भनेर पनि एउटा बहिनीको रक्षा गर्न सकिनँ। यो टेन्सन कहिले सकिएला?
काजलजी, यो बाबु यहाँ आएको छ, आजदेखि ऊ यहीँ बस्छ।
अनि यिनको बाबामा कहाँ छन्?
उनको बुवा इन्डियामा काम गर्नुहुन्थ्यो, कामको सिलसिलामा केटीसँग असुरक्षित यौन सम्पर्क हुन गएछ, त्यसपछि एड्स भएछ। ऊ HIV पीडित हो, डाक्टरले उसलाई केही दिन मात्र बाँच्छ भनेको छ। तपाईँ उसको अभिभावक हुनुहुन्छ, उसलाई खुसी राख्नुहोस्।
हे भगवान, यति सानो बच्चालाई HIV?
अमितले मेरो क्यारियरको लागि धेरै गरिसकेको छ। अब त म उसको खुसीको लागि जे पनि गर्न सक्छु।
पूजा।
अमित, बस न।
बसिहाल्छु नि।
म चिया लिएर आउँछु ल।
होइन सुन न, मलाई चिया खाने मुड नै छैन।
अनि के खाने मुड छ त?
तिमीलाई खाने मुड। तिमी त भर्जिनै रहेछौ यार।
भाग्यमा त लिएरै आएको रहेछौ नि।
सुन न, मलाई अलि हतार छ, जान्छु ल।
बस न, एकछिन त बस।
सधैँ बियर खाने बानी, आज भर्जिन खाइयो, अब फेरि गएमा त बियर खान।
मान्छे त स्वार्थी नै हो, आफ्नो काम पुरा गर्यो अनि हिँडिहाल्यो।
हजुर सर, हो सर, यति धेरै डोनेसन आउँछ हाम्रो संस्थामा, तर पनि यो संस्थाको बालबालिकाहरूले राम्रोसँग खान र लाउनसम्म पाएका छैनन् सर। प्लिज सर, एकचोटि हजुरले आएर सम्झाइदिनु पर्यो, एकचोटि कुरा गरिदिनु पर्यो सर। हुन्छ सर, हुन्छ। Thank you, thank you so much sir.
Sahuji सुन्नु न, दुई तिनवटा बियर दिनु न हामीलाई।
आज म ठमेलमा गएर मजाले गर्छु यार।
तेरो पो गर्नेले काम गर्छ र गर्छस्, तर मलाई पनि त्यस्तै गर्न मन लागेको छ यार।
मलाई त यस्तो कुरा मन पर्दैन केटा हो, आफूले गर्ने भनेको माल अर्कोले बोकेर लैदिन्छ।
ठमेल जाउँ, तिनैजना मिलाएर गरौँला नि। त्यस्तोमा त मलाई केही लाग्दैन यार, एकैछिनमा फुलिहाल्छ नि।
यसकाले त अहिले नै काम गर्न छाडेछ। हे भगवान्, बिहेपछि के हालत होला यार।
मेरो त मिनेट मिनेटमा काम गर्छ।
तिमीहरूले के कुरा गरेको? मलाई त आफैलाई बुझ्नै गाह्रो भयो। मैले त गएर मजाले एक्सर्साइज गर्ने भनेको।
हामीले त अर्कै सोचेको यार।
अनि के फुल्न दिन्न भनेको त?
मसल क्या मसल।
ज्यान हेर्दै खान नपाएको बिरालो जस्तो त।
ए भाइ सुन त, हामी त हेर सबै चिज टन्न खाएर पेट अगाइसक्यो। हेर केटा हो, अब यहाँ आउला जस्तो छैन, बरु हिँडबाट ठाउँमा टन्न ट्वाक लाउनुपर्छ अब।
ल हुन्छ,
ल हुन्छ जाउँ।
जाउँ यार।
काम रहन्छ यार रेस्टुरेन्टको त।
सर हजुर यहाँ मलाई बोलाउनु भएको भए हुन्थ्यो नि।
काजोल, तिमीले यो जुन व्यवहार गरिरहेको छौ त्यो ठिक गरिरहेको छैनौ। यो संस्था भनेको हामीले समाजसेवा गर्नको लागि मात्रै सञ्चालन गरेको होइन। यो अनाथहरूलाई प्रयोग गरेर हामीले घरको भकारी पनि भर्नु छ।
सर यो तपाईँ के भन्दै हुनुहुन्छ? यस्ता साना कलिला बालबालिकालाई युज गरेर पैसा कमाउने कुरा गर्दै हुनुहुन्छ? सामाजिक संस्था खोल्नु भएको छ तपाईँले। सर तपाईँको यस्तै व्यवहार हुने हो भने यो संस्था पनि अप्ठ्यारोमा पर्न सक्छ। तपाईँ जस्तो पढे लेखेको मान्छेले, शिक्षित मान्छेले यस्तो कुरा गर्न सुहाउँछ? तपाईँ जस्तै मान्छेहरूको कारणले गर्दा सङ्घ संस्थाहरूको बेइज्जत भएको छ। ठिक छ, तपाईँ मलाई यसरी टर्चर दिइरहनुहुन्छ भने म यो संस्थामा काम गर्न सक्दिनँ।
हामीलाई तिमी जस्तो इमान्दार मान्छेको आवश्यकता पनि छैन। मैले भनेको मानेनौ भने तिमीले अहिले जब छोडेर जान सक्छौ।
यस्तो संस्थामा काम गर्नुभन्दा त नगरेकै बेस। काम भने समाज सेवा भन्छन्, खालि जहाँ गए पनि पैसाकै कुरा गर्छन्।
आन्टी, आन्टी, तपाईँ कहिले आउनुहुन्छ? हामीलाई कसले माया गर्छ र हामीलाई कसले टाइममा खाना दिन्छ?
किन र बाबु, अरू दिदीहरू पनि त हुनुहुन्छ नि, उहाँहरूले पनि राम्रोसँग खाना लाउन दिइहाल्नुहुन्छ नि। राम्रोसँग पढ्नु ल, म भोलि पर्सि भेट्न आउँछु नि। बाबु धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ है।
तपाईँ आउँदा म मरिसकेको हुन्छु कि?
तिमीलाई केही हुँदैन बाबु, के पनि हुँदैन।
सबैले त्यसै भन्छ आन्टी।
सबैले भने भन्दैमा त्यही कुरा पत्याउने, तिमीलाई केही हुन्न, म पछि भेट्न आउँछु ल। राम्रोसित बस ल।
ल।